हेलो, नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानलमा नयाँ छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ तपाईँले नेपाली युट्युब र सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। सो यति भन्दै आजको न्युज तर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ बिकी रोस्टरको तर्फबाट। सो अहिले चाहिँ नेपाल प्रिमियर लिग चाहिँ चलिरहेको छ। क्रिकेट फ्यान्सहरूको चाहिँ एनपिएल हेर्नको लागि चाहिँ स्टेडियमभरि भिड छ। त्यत्रो भिड भएपछि चाहिँ स्टेडियममा चाहिँ कति धेरै फोहोर हुन्छ भन्ने कुरा तपाईँहरू इमेजिन गर्नै सक्नुहुन्छ। 10-12 हजार जना मान्छेको भिड र उहाँहरूले क्रिकेट हेर्दाखेरि खाएको चिप्स र चक्लेटहरूको खोलहरू चाहिँ हामीले स्टेडियममा देख्न पाइन्छ। र यो अनसिभिलाइज ह्याबिटमाथि चाहिँ बिकी रोस्टर चाहिँ एङ्ग्री हुनुहुन्छ र उहाँले चाहिँ सबै क्रिकेट फ्यान्स र अडियन्सहरूलाई चाहिँ फोहोर म्यानेजमेन्ट रिगार्डिङ चाहिँ केही रिक्वेस्ट चाहिँ गर्नुभएको छ। यसैलाई हिजो भएको चितवन राइनोज भर्सेस पोखरा एभेन्जर्सको म्याच रिगार्डिङ पनि कुरा गर्नुभएको थियो। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
जति पनि स्टेडियममा गएर हेर्नुभएको छ, चाहे चितवनबाट जानुभएको होस्, चाहे अब गण्डकी कर्णाली जताबाट जानुभयो, लुम्बिनीबाट या जनकपुरबाट जताबाट पनि जानुभयो टियु ग्राउन्डमा होइन, त्यति एउटा ग्राउन्ड हो जुन हामीसँग छ है। एज ए क्रिकेट फ्यान भन्दैछु होइन, कोही मुजीहरूलाई नराम्रो लागे चाहिँ गाँड मरा हो है। त्यहाँ गएर जति पनि फोहोरहरू फाल्नुहुन्छ नि त्यो स्टेडियममा गएर फोहोर, त्यो पहिलो कुरा त चुइङ्गम खाएर त्यो मुजी सिटमा नटासो होइन, बाहिर जहाँ मनलाई त्यही नफालो। सभ्य नागरिक हो, त्यसको जनतै गलत छ क्या। अनि बल्ल नेताहरूले गाली दिने हो, मैले सधैँ यहाँ मात्र जनतै गु हो यो देशको होइन। त्यहाँ गएर जति पनि फोहोर फाल्छौ, पपकर्न खाएर या चिप्सहरू खाएर जति पनि फोहोर फाल्छौ, सक्छौ भने त्यसलाई लगेर टक्क लगेर डस्टबिन बनाइदिएको छ त्यहाँ, डस्टबिनमा लगेर मस्त लगेर हालो। सक्दैनौ भने म्याच सकेपछि सबैजना मिल ग्रुप बनाऊ, जति पनि फोहोरहरू हुन्छ उठेर टक्क उठाएर राम्रोसँग त्यसलाई डिस्पोज गर्ने काम गरिदियो यति है। त्यो चाहिँ गर्नै पर्ने हुन्छ है, त्यो चट्ट लाएर गर्नु पर्यो सबैले है। त्यति गरिदियो भने नि एकदम धेरै धर्म हुन्छ त्यहाँनिर बसेर है। आफ्नो देशको ग्राउन्ड हो, थोरै रिस्पेक्ट गर्नुपर्छ हामीले, नेपाल आमाको छोरछोरी हो भने होइन। अनि यो भनेर यहाँ बसेर ज्ञान दियो भने म पनि गएर हेर्थेँ, म भएको भए नि म त्यही गर्थेँ, मैले टिकट नपाएर नगएको है। ल अनि अर्को कुरो, आज नेपालको सबभन्दा महँगो टिम पोखरा एभेन्जर्स र चितवनले दुइटै नेपालको सबभन्दा महँगो र बेस्ट प्लेयर भएको। मलाई एकछिन गेम हेर्दाखेरि यस्तो लागिरहेको छ कि रनमती अस्ट्रेलियाको गेम हेर्दैछु, सबै खैरे मात्रै थियो त। अनि पोखरा एभेन्जर्समा त सब खैरे थियो त, दुई चारजना मात्रै नेपाली थियो। अनि एउटा यस्तो लागेको थियो वेस्ट इन्डिज र अस्ट्रेलियासँगै मिलेर खेलिरहेछन् माटो नेपालको ग्राउन्डमा, मलाई त्यस्तो फिल भइरहेको थियो। त्यस्तो दामी दामी प्लेयर थियो हेर्दाखेरि होइन। तर जुन किसिमले हाम्रो ओपनर ब्याट्सम्यानले 500 रन, एक बलमा 500 रन हानेर बाहिर निक्लिनु भयो, त्यो हेर्दा यस्तो नराम्रोसँग हारेको त मैले देखेको छैन। धनकुटा भेडेटारबाट हेर्दैछु है दाईहरू, भेडेटारबाट ए दामी छ त नाम त, के हो रनमती। सिसन बानिया फेरि काठमाडौँ गोर्खाको एम्बेसेडर हो अरे। ठिक छ, तेरो दाई हेर, मैले तेरो दाई चितवनको सपोर्टर हो, हेर केही गर्नै पर्दैन, जितिरह नि होइन। ठिक छ, पछि गएर हग्यो भने फेरि बेइज्जत हान्ने हो, हग्यो भने त बेइज्जत हान्ने हो यहाँ आएर फेरि है। मेरै टिम भयो नि, बिल्ला त म हान्ने हो होइन। तर चितवनको एकदम राम्रो बलर छ। अब मलाई इन्ट्रेस्टिङ के लागिरहेको छ भन्दाखेरि म चाहन्छु कि जनकपुर बोल्ट्स भर्सेस चितवन राइनोज होस्। जनकपुर बोल्ट्सले के खेलेर त्यसको 50 गुणा राम्रो आज खेलिदियो क्या चितवन राइनोजले, जुन किसिमले डोमिनेट हाने। मलाई त के लागिरहेको थियो, यिनीहरू त मैले 25 रनमै सब अल आउट हुन्छ जस्तो लाग्थ्यो, धन्न 74सम्म हानेछ है, धन्न अलिकति 100 कटाउन पर्ने थियो होइन। बट जति पनि I mean त्यहाँको प्लेयरहरूलाई थाहा नै भइरहेको, ब्याट्सम्यानहरूलाई थाहा नै भइरहेको छैन के भइरहेको हामीसँग, तिनीहरूको एक्सप्रेसन त्यस्तो थियो। र बलर चाहिँ अति प्यारो बलर रहेछन् तिनी होइन। एकजना बलर रहेछ, कुन देशको बलर हो गाइस त्यो? विराटनगरको के भयो दाइ अरे, सब घाममा सुकिसक्यो कि अहिलेसम्मको टप च्याम्पियन भनेको एउटा छ तिमीहरूको चितवन राइनोज, एउटा छ तिमीहरूको जनकपुर बोल्ट्स। जनकपुर बोल्ट्सको अति प्यारो छ है गेम। म चाहन्छु कि जनकपुर बोल्ट्स र रनमती चितवन राइनोजको फाइट होस् रनमती होइन। फेरि रियल लाइफ भनेको होइन कि क्रिकेटमा भनेको नि।
सो यसको रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्नु होला। हाम्रो नेक्स्ट न्युज रहेको छ सिसान बानिया एन्ड श्रृङ्खला खतिवडा रिगार्डिङ। धेरै मान्छेहरूले चाहिँ एनपिएलमा सिसान बानियाले कर्णाली याक्स जोइन गरेपछि काठमाडौँ गोर्खा भर्सेस कर्णाली याक्सको म्याचको चाहिँ वेट गरिरहेका थिए। It's been personal भन्दै सिसान बानियालाई ट्रोल गरिरहेका थिए, जसको अभियस रिजन तपाईँहरू सबैलाई थाहा नै छ। र आज चाहिँ काठमाडौँ गोर्खा भर्सेस कर्णाली याक्सको चाहिँ म्याच रहेको थियो and Kathmandu Gorkha win the match over Karnali Yaks।
by 3 wicket. And after this social media भरि चाहिँ सिसान बानियालाई चाहिँ ट्रोल गरिएको छ। समवन सेड न त गेम जित्न सकियो न त उसको मन। And someone said cricket brings everyone together, A B C D and specially X. And someone said a man can never win with woman भन्थ्यो, हो रहेछ। लिटरली होइन, भयङ्कर वेमा चाहिँ सोसियल मिडिया भरि चाहिँ उहाँहरूलाई चाहिँ ट्रोल गरिएको छ। यसको रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट रहेको छ बिन्दुलीको तर्फबाट। तपाईँहरूलाई थाहा नै छ रुङमाङ ब्लग्सले चाहिँ 30 डे लाइभ स्ट्रिम चाहिँ गरिराख्नु भएको छ। र यही डिसेम्बर 6 मा चाहिँ उहाँको च्यानलमा चाहिँ एकदमै स्पेसल स्ट्रिम चाहिँ हुन जाँदैछ। र इफ तपाईँहरू पनि सिङ्गर हुनुहुन्छ भने तपाईँहरूको लागि एकदमै राम्रो अपर्च्युनिटी छ। यसै रिगार्डिङ रुङमाङ ब्लग्सको वाइफ बिन्दुलीले के अनाउन्समेन्ट गर्नु भएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
Hi guys, so I'm here to make a special announcement. तपाईहरुलाई थाहा छ होला रुङमाङ भ्लग चाहिँ 30 डेज लाइभ म्याराथन गरिरहेछ र 1 विक पनि कम्प्लिट गरिसक्यो। यसै साथ यो डिसेम्बर 6 मा चाहिँ रुङमाङ भ्लगको लाइभमा हाम्रो फेमस सिङ्गरहरू आउनु हुँदैछ। को को आउनु हुँदैछ तपाईहरुले त्यही दिन थाहा पाउनु हुनेछ। र यदि तपाईहरु पनि गीत गाउनु मन छ र प्लेटफर्म खोज्नु हुँदैछ भने you guys are most welcome.
र त्यसै गरी डिसेम्बर 7 मा चाहिँ डान्सिङ छ, त्यहाँ आउनुहुँदैछ टिम कार्टुन र विभिन्न आर्टिस्टहरू आउनुहुँदैछ। सो तपाईँहरू पनि नाच्नु चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ भने चाहिँ मलाई डिएम गर्नुहोस् चन्द्राङ राई 12 मा, र मेरो नम्बर पनि भाउजूले तल हालिदिनुहुन्छ।
र अब म्युजिकको बारेमा कुरा हुँदैछ भने अभियसली चङ्गा प्रोडक्सनको त कुरा गर्नै पर्यो। इफ तपाईँलाई चङ्गा प्रोडक्सनको बारेमा थाहा छैन भने भनिदिएँ, नेपालको अलमोस्ट 80% आर्टिस्टहरूले आफ्नो म्युजिक भिडियोहरू चङ्गा प्रोडक्सनको थ्रु प्रड्युस गर्नुहुन्छ, किनभने it is one of the most reliable and trusted production company of Nepal, जसले चाहिँ एकदमै एफोर्डेबल बजेटमा हाई लेभलको वर्कहरू चाहिँ गर्छ। चङ्गा प्रोडक्सनको वर्कहरू हेर्न चाहनुहुन्छ तपाईँले चङ्गा प्रोडक्सन युट्युब च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ। र हिजो चाहिँ चङ्गा प्रोडक्सनको युट्युब च्यानल चाहिँ ह्याक भएको थियो, बट फाइनली केही टाइम अगाडि चाहिँ चङ्गा प्रोडक्सनको युट्युब च्यानल चाहिँ फेरि रिकभर भएछ। अनि यसै रिगार्डिङ स्टोरी हाल्दै उहाँले चाहिँ सबैजनालाई thank you भन्नुभएको छ। र हाम्रो नेक्स्ट रहेको छ घिसिङको तर्फबाट। तपाईँहरूले रुङमाङ ब्लग्सलाई फलो गर्नुहुन्छ भने तपाईँले अभियसली घिसिङ दाईलाई त चिन्नु नै हुन्छ होला। रिसेन्टली बिन्दुली युट्युब च्यानलमा चाहिँ घिसिङ ब्रदरको Q&A out भएको थियो र त्यहाँ चाहिँ उहाँलाई के लभमा पास्ट म्याटर गर्छ कि नै भनेर क्वेसन गरिएको थियो र यसको रिगार्डिङ चाहिँ उहाँले चाहिँ एकदमै सेटिस्फाइङ रिप्लाई चाहिँ दिनुभएको छ, जुन चाहिँ तपाईँहरूलाई पनि काम लाग्न सक्छ। यसै रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
Does someone's past matter in a relationship?
होइन, यो एन्सर चाहिँ मलाई दिन मन लाग्यो, इन्ट्रेस्टिङ लाग्यो।
लु देऊ।
अब यसमा यो दुनियाँ गफ हुन्छ आजभोलि, के अरे पोडकास्टतिर होइन, यो सबले दिन्छ क्या, यो त्यो यो त्यो होइन, केटाहरूले भनिरहन्छ ए यो केटीहरू यस्तो हुन्छ, केटीहरूले भनिरहन्छ केटाहरू यस्तो हुन्छ, यो चलि नै रहेको छ आजभोलिको ट्रेन्ड नै यस्तो भइसक्यो। मलाई चाहिँ के लाग्छ भने पास्ट भनेको पार्टनरलाई म्याटर भन्दा पनि आफूले पास्ट ह्यान्डल गर्नु सक्छ कि सक्दैन। तिम्रो पास्टमा के थियो होइन, त्यसले अहिलेसम्म तिमीलाई नै फरक परिरहेको छ कि छैन होइन। यदि तिमीलाई फरक पर्दैन, तिमी ब्रान्ड न्यू छौ होइन, ब्रान्ड न्यू भने इन the sense हुन्छ नि फ्रेस क्या, तिम्रो माइन्डले चाहिँ पास्टलाई पचाउन सकिसक्यो, तिम्रो थिङ्किङै त्यसरी डेभलप भइसक्यो होइन भने केही चिजले पनि म्याटर गर्दैन। किनभने जो मनमा जसको पिस छ त्यसले नै अरूलाई कम्फर्ट गर्न सक्ने हो क्या। त्यसपछि अब यो पास्ट भनेर रिलेसनसिपको कुरा गरेर होला होइन, त्यही हो, अब रिलेसनसिपमा छ होइन, अनि अब पास्टको केटीहरू सम्झिबस्छ अथवा के अरे केटीले पास्टको केटाहरू सम्झिबस्छ भने त अफकोर्स म्याटर गर्छ होइन, तर अब त्यस्तो केही गर्दैन होइन,
उसलाई नै उसको पास्ट म्याटर गर्दैन भने उसलाई नै म्याटर गर्दैन।
छैन। अनि त्यसपछि अब त्यसपछि उसले त्यही हो क्या, अनि उसले पनि अब टक्क होइन फ्रेस छैन हो, तिमी नै हो मेरो संसार होइन, त्यो टाइपको होइन, तिमी नै त हो लभ, त्यसरी फिल गर्छ भने केही म्याटरै गर्दैन नि। लभमा मान्छेले के के गर्छ यार, लभमा मान्छेले काटमार गर्छ, दुनियाँ थरी गर्छ, त्यो पास्टले भन्ने होइन क्या।
पहिला गएको बुढी ल्याउँछ।
हो, पास्टले केही हुँदैन क्या,
हजुर रेकर्डिङ हेरिदेऊ न,
पास्टले हुँदैन। तर कहिले चाहिँ हुन्छ, यदि त्यही मान्छेले चाहिँ पास्ट उ गरिरहेछ भने, किनभने कसैको पनि त्यो ऊ होइन क्या, कसैको पनि पास्ट सुधार्ने चाहिँ रेस्पोन्सिबिलिटी होइन नि त।
लाइफ बिर्सिनु सकेन भने।
र हाम्रो नेक्स्ट रहेको छ रुङमाङ ब्लग्स एन्ड भेक रिगार्डिङ। सिङ्गर भेकको चाहिँ जेम्सीसँग कोलाबोरेसनमा एउटा म्युजिक भिडियो चाहिँ आउनु लागेको रहेछ। र यसै रिगार्डिङ चाहिँ रुङमाङ ब्लग्सले आफ्नो लाइभमा चाहिँ कुरा गर्नुभएको छ। एज वेल एज भेक दाईलाई चाहिँ आफ्नो लाइभ स्ट्रिममा चाहिँ हेलमेट गेमको लागि पनि इन्भाइट गर्नुभएको छ। यसै रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
भेक दादासँग खेल्नु क्या दामी हुन्थ्यो यार हेलमेट गेम, मर्ने गरी हान्थ्यो नि।
घर गएर भेक दाइको नि नयाँ गीत आउनु आँटेछ, पर्सि सुट छ।
अँ एक्स एक्स उता जेम्सी
अँ यस।
कसले गर्ने सुट चाहिँ?
पर्सि।
त्यही त कसले? तिमीले? के छ कन्सेप्ट सुनाउन त अलिकति हामीलाई, गीत कस्तो छ सुनाउन त अलिकति हामीलाई, स्नेक पिक पाम त भेक दादाको गीत।
अब मलाई काट्छ बुढोले।
सो च्याट भेक दादाको सुट हुन आँटेको रहेछ है च्याट पर्सि।
यस।
अब भेरी सुन भेक दादाको म्युजिक ड्रप हुन्छ अनि दादालाई हामी यहाँ ल्याउँछौँ फकाएर। तर कहिले ड्रप हुन्छ यार?
यो 30 दिनभित्र त हुँदैन होला।
हुन्छ दाइ, चाँडै हुन्छ।
दादालाई हामी यहाँ बोलाउँछौँ अनि हामी फेरि हेलमेट गेम खेल्छौँ। भेक दादा, if you watching, you needed here belt गेममा।
सो आजको लागि यति नै र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ तपाईँले नेपाली युट्युब र सोसियल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। तपाईँहरू धेरैजनाले चाहिँ हिजोको भिडियो चाहिँ मिस गर्नु भएको छ होला। तपाईँहरूले हिजोको भिडियो हेर्नु भएको छैन, गएर चेक गर्नु होला भन्न चाहन्छु। सो भोलि फेरि भेटौँला तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Bim bing bo.